एकजना धनी मानिसले आफ्नो ठुलो इच्छाले एउटा सुन्दर सबै सुविधा सम्पन्न रिसोर्ट बनायो। त्यहाँ कुनै कुराको अभाव थिएन, जुन हेर्न र घुम्न पनि उत्तिकै राम्रो थियो। एक दिन उसले एकजना व्यक्तिलाई सित्तैमा परिवारसँगै त्यस रिसोर्टमा आएर 2 हप्ता बस्न निमन्त्रणा दियो। निमन्त्रणा पाउने व्यक्ति आफ्नो सबै परिवारको साथमा 2 हप्ता त्यस रिसोर्टमा समय बिताउन आयो। त्यो रिसोर्ट उसले सोचेको भन्दा धेरै राम्रो, हरेक असल थोकहरूले सजिएको पायो। अझ यी सबै थोक आफूले कुनै मूल्य नतिरिकन सित्तैमा उपभोग गर्न पाएकोमा ऊ मक्खै थियो। आफूले उपभोग गर्न पाएको एक एक असल कुराको लागि, हरेक दिन हरेक क्षणको लागि त्यस मालिकप्रति अति नै धन्यवादी भई 2 हप्ताको समय बिताए। यो समय उसको लागि साँच्चीकै एउटा सुन्दर बहुमूल्य उपहार नै थियो। शब्दहरूमा बयान गर्न नसकिने, मूल्य बनाई तिर्न नसकिने बहुमूल्य उपहार नै थियो। त्यसको सट्टामा उसले गर्न सक्ने वा तिर्न पर्ने मूल्य यति नै थियो कि मौका दिनुहुने मालिकप्रति धन्यवादी हुनु। सायद तपाईँले त्यो सित्तैमा 2 हप्ताको उपहार पाउने व्यक्ति र मालिक चिनिसक्नुभयो। हजुर, त्यो सित्तैमा 2 हप्ताको उपहार पाउने व्यक्ति तपाईँ नै हुनुहुन्छ। अनि त्यो उपहार स्वरूप तपाईँले रिसोर्टमा ल्याउनुहुने मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले आफ्नो ठुलो इच्छाले पृथ्वी र यावत थोक बनाउनु भयो। उज्यालो, अँध्यारो, समुद्र, जमिन, वनस्पति, बोट बिरुवाहरू, समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणी अनि सबै प्रकारका खानेकुराहरू बनाउनु भयो। यो असल थियो। अनि सित्तैमा 70, 80, 90 वर्षका लागि जीवन जिउन, समय बिताउन उहाँले बनाउनु भएका सबै असल कुराहरूलाई अधिकार र उपभोग गर्न पृथ्वीमा ल्याउनु भयो। सायद कुनै सुन्दर सुविधा सम्पन्न होटल रिसोर्टमा हामीले 2 हप्ता सित्तैमा बस्न पाउने हो भने हामी कति धेरै धन्यवादी हुने थियौँ। तर हामीलाई सित्तैमा 70, 80, 90 वर्षका लागि जीवन जिउन बनाउनु भएका सबै असल थोकहरूमा अधिकार र उपभोग गर्न दिनुहुने परमेश्वरप्रति बिहान उठेर धन्यवाद भन्न सकिराखेका हुँदैनौँ। उहाँले दिनुभएको सास फेर्दछौँ, उहाँले बनाइदिनु भएको खाना खान्छौँ, पिउँछौँ, उहाँले दिनुभएको परिवारसँग रमाउँछौँ। तर यी सबै कुराकै कारण पनि उहाँसँग धन्यवादी हुन सकिरहेका हुँदैन। पहिलो थेसलोनिकी 5:18 पदमा यस्तो लेखिएको छ, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। जब तपाईँले कुनै असल थोक कसैलाई उपभोग गर्न दिनुहुन्छ, के तपाईँ यस्तो चाहनुहुँदैन कि ऊ तपाईँप्रति धन्यवादी होस्, तपाईँलाई फर्केर धन्यवाद बनोस्? सबै असल थोकहरू परमेश्वरबाट आएका हुन्। त्यसो हो भने हामीसँग जे असल थोकहरू छन् परमेश्वरबाटै आएकाहरू हुन्। म एकजना यस्तो आराधना अगुवालाई चिन्छु, उसले आफ्नो प्रार्थनामा यस प्रकारले प्रार्थना गर्दै थियो, प्रभु येशू मलाई अझै धन्यवादी बन्ने कारण दिनुहोस् ताकि म अझै शक्तिसँग तपाईँको धन्यवादको गीत गाउन सकौँ। पवित्र आत्माले सुस्तरी उसले पढ्दै गरेको भजन सङ्ग्रह 150:6 पदबाट बोल्नुभयो, बिहान उठ, तेरो नाकमा सास चल्दैछ भने धन्यवादी बन्नु अरू कारण खोज्नु मूर्खता हो। लेखिएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। मेरो नाकबाट सास चल्नुभन्दा मेरो लागि आशिष र धन्यवादी बन्ने अर्को ठुलो कारण पृथ्वीमा छैन। बिहान उठ्नु, नाकमा सास चल्दैछ, चलेको छ भने त्यसको लागि मुख खोलेर परमेश्वरलाई भन्नु, धन्यवाद परमेश्वर। अनि सित्तैमा पाएको यो जीवन जिउँदा हरेक दिन, हरेक साँझ, हरेक क्षण, हरेक परिस्थितिमा परमेश्वरप्रति धन्यवादी भएर जिउन सकौँ। यो हाम्रो जीवनमा परमेश्वरको इच्छा र आज्ञा हो। आउनुहोस् प्रियहरू, मुख खोलेर सके भनौँ, प्रभु येशू धन्यवाद, तपाईँले दिनुभएको यो सुन्दर सुन्दर जीवनभरि धन्यवादी भएर जिउनेछु।